हेलो साथीहरू, welcome and welcome back to my channel। स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो अर्को न्यू डे न्यू ब्लगमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै आरामै छु साथीहरू। र आज चाहिँ म बिहानै उठिसकेको छु र आज बिहान उठिसकेर चाहिँ अब मैले घरको तलको कामहरू गरिसकेको छु। बिस्ताराहरू सबै उठाएर चाहिँ सनाकसुनी पारिसकेको छु। नुहाउनु पर्यो भनेर अलिक जाडो जाडो भयो साथीहरू। अब त जाडो हुनु थालेछ कि साथीहरू, अनि यस्तो लुगा लाउनु पर्ने भयो क्या। अब चाहिँ जाडो, आज चाहिँ जाडोको महसुस हुनु थाल्यो क्या मलाई चाहिँ। अनि घाम पनि लाग्दैछ बाहिर चाहिँ, तर धुम्म छ क्या आजको दिन चाहिँ। घाम चाहिँ अलिअलि भए पनि बाहिर चाहिँ लाग्दैछ, हेर्नु सक्नुहुन्छ रातो। हेर्नुहोस्, अलिक अलिअलि त घाम त लाग्दैछ है साथीहरू। त्यही हो साथीहरू, आजको काम चाहिँ मेरो के छ भन्दाखेरि आज चाहिँ म रोटी बनाउनु जाँदैछु। आजको लागि चाहिँ म के गर्छु भन्दाखेरि, पहिले चाहिँ म के गर्छु भन्दाखेरि यहाँ मटर र आलु, मटर चाहिँ उसिन्नु पर्ने हुन्छ। यहाँ चाहिँ मैले हिजो नै मटरहरू पनि भिजाइसकेको छु, मटर चनाहरू होइन। अनि त्यही भएर आज चाहिँ अब यसलाई चाहिँ म बसाइदिन्छु। यहाँ चाहिँ मैले सबै थोक हालेर रेडी बनाइसकेको छु। अब यसलाई म 2-3 सिटी लाउँछु। 2-3 सिटी लगाएपछि चाहिँ यो पाकि नै हाल्छ साथीहरू होइन। अनि त्यही हो साथी, मैले चाहिँ यहाँ अब बसाइसकेको छु कुकरमा चाहिँ होइन। अब पाक्छ यो 2-3 सिटी लगाएपछि पाकिहाल्छ साथीहरू। अनि चाहिँ म चाहिँ आटा मुछ्ने काम गर्नुपर्ने हुन्छ साथीहरू। सबैभन्दा पहिले चाहिँ आटा मुछ्नुपर्ने हुन्छ होइन। आटा मुछेर राखिदिन्छु। आटा मुछेर राखेपछि चाहिँ क्या मेरो छोराले चाहिँ दिक्क लाग्यो क्या, रोटी किन्नु लाउँछ। अब यता होटलतिर पनि रोटीहरू बेच्छ नि त, दाजुहरूले पनि बेच्नुहुन्छ अनि उता आन्टीहरूले पनि बेच्नुहुन्छ। अनि रोटी मात्रै खाने खाने भनेर दिक्क लाउँछ कि, किनेर मात्रै जहिले कहाँ खुवाउनु सकिन्छ होइन। अनि त्यही भनेर म चाहिँ आज चाहिँ घरमै रोटी बनाइदिनु पर्यो। अब घरमा बनाएपछि सबैलाई पनि हुन्छ होइन। अब बाउ आमा बोजूलाई दाजुलाई सबैजनालाई हुन्छ नि त होइन। त्यही भनेर अब चाहिँ म के भन्छ ठिक्क पार्नु आँटेको छु रोटी बनाउनुलाई होइन। हिजो नै आँटा पनि लिएर आउनु लागिसकेको छु र हिजो आँटा ल्याइदिइसक्नु भइसकेको छ। अब चाहिँ हेर्दै गर्नु होला, म चाहिँ अब आँटाहरू मलेर रेडी बनाउँछु साथीहरू। अनि फेरि हजुरहरूसँग फेरि भेट्छु म। अहिले चाहिँ अलिकति गाह्रो हुन्छ नि त देखाउनु तपाईँहरूलाई होइन। तर सबैलाई थाहै छ आँटा गुन्नु सुन्नु कसरी गर्ने के गर्ने होइन, त्यो त मैले देखाइरहनु पर्ने पनि त छैन। अब चाहिँ म तपाईँहरूलाई आँटा साटा गुनेर फेरि पनि हजुरहरूसँग भेट्नेछु है। है गाइस, आँटा पनि मलेर रेडी बनाइसकेको छु। अनि छैला मटर पनि पाकिसकेको छ। यहाँ चाहिँ अब चाहिँ ग्यास जानु मात्रै बाँकी छ साथीहरू। यहाँ चाहिँ मसलाहरू पनि रेडी पारिसकेको छु मैले चाहिँ। यहाँ चाहिँ आँटा पनि मैले रेडी पारिसकेको छु गुनेर पनि। अब चाहिँ रोटी बनाउनु लाग्छु साथीहरू। अब चाहिँ यम्मी यम्मी रोटी खानुपर्ने हुन्छ। बिहान बिहान चाहिँ रोटी खानुको मजा अलग्गै हुन्छ। ग्यास पनि हुँदैन, केही पनि हुँदैन, एकदमै राम्रो हुन्छ साथीहरू। हेर्दै गर्नु होला। अब चाहिँ म रोटी बनाउँछु, हजुरहरूलाई पनि देखाउने छु। रोटी बनाएर हजुरहरूसँग फेरि पनि भेट्नेछु साथीहरू। हेर्दै गर्नुहोला अनि तपाईँहरू पनि मजा लिनुहोला रोटीको है। गाइस, रोटी पनि यहाँ पाकिसकेको छ। गाइस, अभिजितले कतिवटा खायो? चारवटा नि? अझै खान्छ अरे। मिठो लाग्यो? यसलाई चाहिँ यति मिठो लाग्छ कि साथीहरू रोटी, अब फेरि खान्छ अरे रोटी। यसलाई चाहिँ बहुत मिठो लाग्छ क्या साथीहरू। तिमीलाई ला यो काम तमाम। खाऊ अझै एउटा रोटी नानी। खा, खाऊ न। कति खान्छु भन्दै थियो त। अब एकछिन स्थगित गरेर चाहिँ म चाहिँ पसलतिर जान्छु अनि बुढालाई रोटी पुऱ्याएर आउँछु। ल साथी, फाइनली सबैजनालाई खुवाइ पियाइ गरिसकेको छु। बुढालाई पनि रोटी दोकानमा पुऱ्याइदिइसकेको छु। दोकान भन्ने चाहिँ मेरो यो इन्डिया गएर आएपछि चाहिँ मेरो दोकान दोकान भन्ने बानी बस्यो साथीहरू। उहाँ त दोकान भन्छ नि त, पसललाई दोकान भन्छ नि त। अनि त्यही भएर मेरो मुखमा पनि दोकान दोकान आयो। I'm so sorry साथीहरू, पसलमा चाहिँ मैले बुढालाई रोटी पनि पुऱ्याएर आइसकेको छु। मेरो कान्छी छोराले पनि खाइसकेको छ र मेरो सासु आमालाई पनि मैले रोटी तल पुऱ्याइदिइसकेको छु। अब जेठा छोरा चाहिँ आएको छैन, उसलाई चाहिँ बनाएर मैले रेडी पारिदिएको छु साथीहरू। त्यही भएर अब चाहिँ म के देखाउँदैछु हजुरहरूलाई भन्दाखेरि यहाँ हेर्नु सक्नुहुनेछ। यहाँ हेर्नु छ मटर र तरकारीको सब्जी, यहाँ चाहिँ हिजो भैँसीको मासु अनि भात। अनि तपाईँले चाहिँ सबैले रोटी खानुहुन्छ, तपाईँले किन खानुहुन्न भन्दा भनेर सोच्नु हुँदैछ भने चाहिँ मलाई रोटी मन पर्दैन गाइजहरू, मलाई चाहिँ भातै मनपर्छ हो। त्यही भएर चाहिँ मैले चाहिँ भात लिएको छु। अनि फेरि तपाईँहरूले के भन्नुहुन्छ भने भुइँमा किन बसेर खानु भएको डाइनिङ टेबल हुँदा हुँदा भन्नुहुन्छ भने तर मेरो बानी नै छ भुइँमा बसेर खाने। भुइँमा बसेर खानुको मजा त बेग्लै हुन्छ है साथीहरू। अनि त्यही भनेर म चाहिँ भुइँमा बस्छु। डाइनिङ टेबल पनि छ, तर म डाइनिङ टेबलमा बस्दिनँ, किनभने माइतदेखि नै भुइँमा बस्दै खाँदै आएको बानी छुटेन साथीहरू मेरो चाहिँ। अनि त्यही भनेर अब चाहिँ म खानातर्फ लाग्दैछु साथीहरू। अनि अब चाहिँ तपाईँहरूलाई म चाहिँ खाइसकेर भेट्नेछु। एकदम मुसा कुदिसकेको छ है। त्यही भनेर कस्तो लाग्छ, के लाग्छ, कमेन्ट, लाइक, सेयर पनि गरिदिनु होला। न्यू हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर मेरो च्यानलसँग जोडिन सक्नुहुनेछ साथीहरू। अनि अब चाहिँ म खान्छु, अनि खाएर हजुरहरूसँग पनि भेट्छु, अनि हजुरहरू पनि खानु होला है। हाई गाइस, अब चाहिँ अलिकति घाँस चाहिँ गोड्नु पऱ्यो। अलिक शीतल रहेछ यतातिर चाहिँ। यतातिर शीतल हुँदा चाहिँ मलाई घाँस गोड्नु मन लाग्ने साथीहरू। अब एकदमै धेरै घाम हुन्छ कि यहाँ चाहिँ बाहिर चाहिँ, अनि त्यही भएर आज चाहिँ अलिकति घाम छैन र अलिकति घाँस गोड्नु पऱ्यो। मेरो आमा चाहिँ पर बाँसघारीमा दाउराहरू निकाल्दै हुनुहुन्छ आमा पनि। अनि म चाहिँ अब एकछिन घाँस गोड्छु ओर्छु र अनि म फेरि मेरो केही काम हुन्छ, अनि त्यही चाहिँ गर्नेछु है साथीहरू, हेर्दै गर्नु होला है। आया, घाँस गोड्यो भने अलिकति राम्रो हुन्छ, तर यो गोडेर त सक्नु त सकिँदैन साथीहरू। यसलाई जोत्नु त जोत्नु नै पर्छ, तर पनि यो घाँस निकाल्यो भने चाहिँ अलिकति सरल हुन्छ क्या। भोलिपछि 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 भन्दा भन्दा आलु रोप्ने बेला पनि गइसकेको छ साथीहरू। मेरो बुढा आत्तिन्छ फेरि, दोकान बस्नु मान्नुहुन्न क्या खासै। आमा चाहिँ आउँदै हुनुहुन्छ परदेखिबाट चाहिँ बाँस निकाल्दै। अब यो घाँस त कहिले गोडेर सक्नु। जा, अब त खाना पनि हुन्छ। आइज। बाख्रा बाहिर निकाल्दै बाख्रा लिएर आएको साथीहरू। आइज आइज यता। कुन खान्छौ घाँस तिमीहरू? भन त मुन्ने हो। खाओ खाओ खाओ, तिमीहरूकै दिन छ। यिनीहरूलाई चाहिँ बाख्रालाई चाहिँ बाहिर निकालेको, यस्तो बाँसको घाँसहरू खान्छ नि त। ओइ, गाउँघरमा काम यस्तै हो साथीहरू, यस्तै छ जिन्दगी हाम्रो चाहिँ। बाँधिदिनु पर्यो अब यहाँ। ल, यिनीहरूलाई चाहिँ अब यहीँ बाँधिराख्छु। कोलाको छेउछेउ पनि कोला पनि खाओ है मुन्ने। ए, यस्तो छ हाम्रो चाहिँ, शीतल छ बारी, घर पर छ। गाउँघरमा यस्तो मजा हुन्छ नि है साथीहरू। अनि गर्मी भएर चाहिँ मैले टाउको बाँधेको साथीहरू। एकदम यहाँ चाहिँ गर्मी भइरहेको छ उता चाहिँ, यता चाहिँ शीतल हुन्छ बाँसघारीले गर्दाखेरि एकदमै शीतल छ। अब चाहिँ म घर जान्छु, यिनीहरूलाई यहाँ बाँध्दै अब भरे एकछिनमा आएर फेरि सार्नुपर्छ, अर्को ठाउँ घाँस हुनेतिर लगाइदिनुपर्छ क्या साथीहरू। अब चाहिँ म हिँडेँ। गर्मी पनि कति साह्रो हो राम्रो। ओफ ओफ ओफ। घाँसको ढारी बोकेर। साथीहरू, मैले चाहिँ बाख्राहरूलाई बाँधेर पनि आइसकेको छु। अनि बारीमा अलिअलि घाँसहरू पनि उखालेँ। अब चाहिँ बाख्रा खोर सफा गर्नुपर्ने हुन्छ। एकदमै धेरै आमाले सफाइ गर्नुभएको रहेछ। म चाहिँ आमाले सफा गर्नुभयो होला भनेर यता हेरिनँ, तर अहिले आमाले सफाइ गर्नुभएको रहेछ। एकदमै धेरै गजडा मजडा जम्मा भइराखेको छ साथीहरू। अब चाहिँ यो सफा गर्नुपर्ने हुन्छ साथीहरू। बाख्रालाई त सफा चाहिन्छ भन्छ, तर यो हाम्रो आमाले नि सफा गर्नुहुन्न क्या। यसो बढाल दिनुपर्छ नि। अब यत्रो दिन म थिइनँ, कमसेकम बढाल दिनुपर्छ नि त हौ। मेरो आमा त के भएको हौ? बाख्राको खोर पनि कति मैला हौ साथीहरू। बाख्रा पाल्नु पनि साह्रो पो छ है साथी। यस्तो गजडाहरू हुन्छ क्या यहाँ चाहिँ। अनि यस्तोहरूलाई चाहिँ यसरी बाहिर निकालिदिनुपर्छ क्या। यस्तोहरू भएपछि चाहिँ बढार्नु पनि उयो हुन्छ क्या। साथीहरू, गाउँ बस्तीमा त आरामले बसेर खानु पाइँदैन है, यस्तै छ है। बाख्रा खोर, बाख्रा पाल, सुँगुर पाल, कुखुरा पाल है। उफ, मच्छरले फेरि कति साह्रो टोकेको मलाई। आमामामामामा, मच्छर पनि कति साह्रो पाल्नु भएको। उफ, गर्मीले फेरि यस्तो गर्मी छ, बारे बाफ्रे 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 साथीहरू, के भन्नु र। ल बाख्रालाई पनि घर चिटिक्कै बनाइदिए, लु साफसफाइ पारिदिए बाख्राको पनि। यो भाँडा चाहिँ बाहिर निक्लिनुपर्छ, फेरि खोले खोले बसाउनुपर्छ। आया यो थुनिदिइराखौँ कि खुल्ला राखिदिउँ होला हौ, ग्यास हुँदैन नि त है। आया साथीहरू, खोरहरू पनि सफा गरिदिएँ बाख्राको। अब चाहिँ ट्र्याक्टर भन्नु पर्यो कि मल लिनु जानु पर्ला कि कुखुराको मल लिनु पर्ला कि ट्र्याक्टर बोलाउनु पर्ला भनेर अब चाहिँ म पसल गएर बुढालाई सोधेर आउँछु। बुढाले चाहिँ के भन्छ, अब आज ट्र्याक्टर लाउने भने ट्र्याक्टर लाउने कि मल छरेर ट्र्याक्टर लाउने कि के गर्ने, अब त्यो थाहा छैन। अब म बुढालाई गएर सोधेर आउँछु, अनि ट्र्याक्टर लाउने भने ट्र्याक्टर बोलाएर लगाइहाल्ने, अनि मल लिनु भनेपछि मल लिनु जाने। साथीहरू हेर्दै गर्नु होला है। साथी पसल गएर पनि बुढालाई सोधेर आइसकेँ, अनि लाउ न त ट्र्याक्टर भन्नुभयो, तर ट्र्याक्टरलाई फोन गरेको, आज ट्र्याक्टर चाहिँ आउनु नभ्याउने अरे, अब भोलि मात्रै 10 बजे 11 बजीतिर मात्रै ट्र्याक्टर आउनु भ्याउँछ अरे। अनि म चाहिँ अब नआए पनि मलहरू चाहिँ ठिक्क पारेर राख्नु पर्यो खडालबाट भनेर चाहिँ अनि मलतिर आएको छु, मल खडालतिर आएको छु साथीहरू। यहाँ चाहिँ कति मल रहेछ हेर्नु पर्यो, अनि त्यो मलले नपुगेपछि चाहिँ सुली लाउनु पर्यो कुखुराको भन्दैछु साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ मल चाहिँ यति धेरै छ, यहाँ चाहिँ खनेर कति निस्किन्छ हेर्नु होइन। अनि अब त्यही हो साथीहरू, आलु रोप्ने तरखरमा छौँ हामीहरू। आलु लसुनहरू रोप्नुलाई ढिलो पनि भइसक्यो, सबैजनाले रोपिसक्यो, हाम्रो मात्रै रोपेको छुइनौँ, एकदमै ढिलो भइसकेको छ साथीहरू। अब आज त आउँदैन, अब भोलि चाहिँ आउँछ, हेर्दै गर्नु होला है साथीहरू। अब बारी झाडीमै काम हुन्छ, गाउँघरमा त एकदमै धेरै कामै काम छ क्या साथीहरू, के गर्नु, यस्तै हो जिन्दगी, काम नगरी माम खानु पाइँदैन होइन। सबैजनाले काम गर्नुपर्छ, हामी यतिकै बसेर शरीरलाई बोसो लागेर रोग मात्रै लाग्छ हो, त्यही भएर हामीले कामहरू चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू।